नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित भएका जनप्रतिनिधिहरूले स्थानीय तहको विकास र समृद्धिका लागि नीति, कार्यक्रम र बजेट धेरै स्थानीय तहले सार्वजनिक गरिसकेका छन्। 752 स्थानीय तहमा निर्वाचन भएर निर्वाचन सम्पन्न भएर नीति कार्यक्रम धेरै स्थानीय तहले ल्याएका छन् विकास र समृद्धिका लागि। बाजुराको बुढीगङ्गा नगरपालिकामा भने आज निर्वाचन सम्पन्न भएको छ, स्थानीय तहको निर्वाचन। दर्शकवृन्द, यो वर्षायामको समय छ। स्थानीय तहले ल्याएका अधिकांश नीति, कार्यक्रम र बजेट केलाई प्राथमिकता राखेर सार्वजनिक गरेका छन्? निर्वाचन ताका जनतामाझ निकै महत्त्वपूर्ण र नागरिकलाई आशा अपेक्षा दिलाएर निर्वाचित भएका जनप्रतिनिधिहरूले यस नीति कार्यक्रममा नागरिकलाई दिएका आश्वासन समेटेका छन्। विगतमा निर्वाचित भएका जनप्रतिनिधिहरूले विगतको कामलाई संस्थागत हुने गरी के कस्ता नीति कार्यक्रम र बजेट ल्याएका छन्? आगामी नीति कार्यक्रम बजेट आगामी वर्षको विकासका लागि अब आउने नीति कार्यक्रम र बजेट तयार गर्दै गर्दाखेरि नगरपालिकामा भएका विकास र समृद्धिका कुरालाई संस्थागत गर्नका लागि जनप्रतिनिधिको भूमिका कस्तो रहनेछ? दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको टोखा नगरपालिकामा केन्द्रित रहेर बहस गर्दैछु। कार्यक्रममा मसँग हुनुहुन्छ टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
दोस्रो चरणको निर्वाचनमा पनि तपाईँ निर्वाचित हुनुभयो, तपाईँलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना मेयर साहब।
हो, धन्यवाद। सर्वप्रथम त यो मिडिया मार्फत टोखा नगरवासीहरूले अत्यन्त प्रेम गरेर, सद्भावपूर्ण व्यवहार गरेर, माया गरेर पुनः मलाई दोस्रो कार्यकालको मेयरमा निर्वाचित गर्नुभयो। म टोखा नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
अब मलाई लाग्छ सम्भवतः तपाईँ निर्वाचित भएपछि सञ्चार माध्यममा पहिलोपटक आउनुभएको छ, नीति कार्यक्रम बजेट ल्याउनु भयो, केलाई प्राथमिकता राख्नुभयो, जनतामा फेरि जनताले तपाईँलाई लोकप्रिय मतका साथ विजय गराउनु भएको छ, होइन? अब जनताले तपाईँमाथि धेरै आशा अपेक्षा राख्नुभएको छ। निर्वाचन ताका पनि तपाईँले निकै महत्त्वपूर्ण घोषणापत्रमा उल्लेख गर्नुभएको छ, वर्षौँदेखिका अधुरा विकासले पूर्णता पाउने, सरसफाइको कुरा, स्वच्छताको कुरा, वातावरणको कुरा, होइन, समृद्ध नगरको कुरा, यो सबै परिकल्पना गरेर आउनुभएको छ। नागरिकहरूले तपाईँप्रति अपेक्षा आशा गरेका छन्।
स्वाभाविक हो।
यो नीति कार्यक्रम सार्वजनिक गरिरहँदाखेरि विगतको भन्दा तपाईँ किनभने निर्वाचित भएर 5 वर्ष निरन्तर काम गर्नुभयो, विगतको भन्दा पृथक र नगरपालिकाको विकास र समृद्धिका लागि टेवा पुग्ने कार्यक्रम कस्ता लिएर आउनुभयो मेयर साहब?
धन्यवाद। अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभएको छ। पहिलो कुरा त हाम्रो मुख्य आधार नै टोखाको समुन्नत यात्रा हो र समृद्धिको यात्रा हो र हामीले त्यसको भिजन पनि अगाडि सारेका छौँ, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय नगरी निर्माण गर्ने।
हो,
त्यसैलाई शिरमा राखी टोखा नगरपालिकाले पहिलो कार्यकालमा जब टोखा नगरवासीले मलाई निर्वाचित गराइसकेपछि त्यही थिमलाई नै बोकेर हामी टोखाको समुन्नत यात्रामा अगाडि बढ्यौँ। मलाई लाग्छ त्यो नारालाई सफलीभूत बनाउनको लागि हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना निर्माण गरेका छौँ। मानिसको चाहना हुन्छ, अपेक्षा हुन्छ, स्वाभाविकै हो, मेरो पनि हुन्छ, सबैको हुन्छ। चाँडै विकास होस्, चाँडै समुन्नत होस्, चाँडै समृद्ध होस् भन्ने चाहना हुन्छ सबैले। यो आम मानिसको धारणा हो यो, त्यसमा मेरो पनि नपर्ने त कुरै भएन। तथापि हामीले जिरो व्यवस्थापनबाट सुरु गरेको टोखा नगरपालिकालाई यो अवस्थासम्म पुर्याउनको लागि धेरै तह तब्काको त्यहाँ परिश्रम परेको छ। त्यसमा सङ्घीय सरकारको परिश्रम परेको छ, प्रदेश सरकारको परिश्रम परेको छ, स्थानीय सरकारको परिश्रम परेको छ र स्थानीय सरकारले सारेको भिजनलाई सफलीभूत बनाउनको लागि आम टोखा नगरवासीको पनि त्यत्तिकै त्यहाँ मेहनत परेको छ। र नै
कस्तो खालको भिजन लिएर आउनुभयो? जस्तो नीति कार्यक्रम सार्वजनिक गर्नुभयो,
जस्तै हामीले जुन संविधानले परिकल्पना गरेको र सँगै स्थानीय सरकार सञ्चालन ऐनले परिभाषित गरेको देशका विकासका सूचकहरू छन्। एउटा आर्थिक विकास, सामाजिक विकास, पूर्वाधारका विकास, विपद तथा वातावरण विकास र सुशासनका विकासहरू ती आयामहरू हुन्। त्यही आयामलाई टेकेर नै हामी टोखा नगरपालिकाको समुन्नत यात्रामा अगाडि बढिरहेका छौँ। यसैलाई नै आधार मानेर हामीले बजेट विनियोजित गरेका छौँ। जस्तै तपाईँ उदाहरण दियो, पूर्वाधारको विकासको सवालमा मैले अघि नै भने जिरो व्यवस्थापनबाट सुरु गरेको, जिरो भौतिक अवस्थाबाट सुरु गरेको नगरपालिका, संरचनाविहीन अवस्थामा बनेको नगरपालिका, सडकमा भनेको म त अस्तव्यस्त भएको नगरपालिका होइन, तपाईँ अहिले धेरै नै हामी परिवर्तन गर्न सफल भएका छौँ होइन।
संरचनाविहीन अवस्थामा निर्वाचित भएर
मैले 5 वर्ष अगाडि जिम्मेवारी सम्हालिरहँदाको समय र आजको समयमा धेरै फरक छ होइन, सडकमा मानव मलमूत्र पुग्थ्यो। यो अचम्म तपाईँलाई लाग्छ होला, राजधानीको जोडी राजधानीसँग गाँसिएको नगरपालिका होइन, बस पार्क राष्ट्रिय बस पार्कको नजिक के अरे जोडिएको नगरपालिकाको सडकमा मानव मलमूत्र हिँड्छ भनेपछि त्यो परिकल्पना गर्नुहोस्। त्यस्तो अवस्थाबाट जुन हामीले सम्हालेको नगरपालिका, त्यस कारणले गर्दा गर्नु हजुर।
तपाईँ निर्वाचित भएर आउँदै गर्दाखेरि मैले प्रश्न पनि गरेको थिएँ, मेयर साहब यति ठुलो बाटो छ, यसलाई व्यवस्थापन भएन, हिलो भयो, धुलो भयो, होइन, यो त तपाईँको नुवाकोटदेखिको आउने प्रवेशद्वार मार्ग यो यति यति छ, तर नागरिकहरू हिलोबाट आजित थिए, धुलोबाट आजित थिए।
पहिले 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 पहिलो कार्यकालमा तपाईँले थियो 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 पहिलो कार्यकालमा तपाईँले सोध्नु भएको थियो, मलाई लाग्छ म निर्वाचित भएपछि 1.5 वर्षपछि तपाईँले त्यो प्रश्न सोध्नु भएको थियो र मैले त्यस बेलामा यहाँलाई के जवाफ पनि दिएको थिएँ, म विदिन 6 महिना बढीमा 1 वर्ष भित्रमा चाहिँ यो बाटो जसरी पनि पुरा गर्ने सवालमा मेरो भूमिका हुनेछ भन्ने मैले जुन प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ, त्यो प्रतिबद्धता पुरा पनि भएको थियो होइन।
हो,
र नै आज टोखा नगरवासीले फेरि भनेको मतलब विकासको एउटा अभियन्ताको रूपमा लागेको नगर प्रमुख होइन, र हाम्रो नेकपा एमालेलाई अत्यन्त खडेरी लागेको समय हो, चारैतिरबाट प्रहार भएको समयमा जनसमुदायले म प्रति विश्वास गर्नु मेरो लागि ठुलो गौरवको विषय हो होइन। यस्तो अवस्थामा मैले जित्नु भनेको ठुलो गौरवको विषय हो र मैले यो जित्नुको जुन आधार चाहिँ के हो भने टोखा नगरपालिकामा 5 वर्षमा हरेक जनताको सुख दुःखमा मैले आफ्नो समय खर्चेको छु होइन। भ्याएसम्म म भनेको मतलब मर्दा होस् पर्दा होस् अथवा सांस्कृतिक सम्पदा चाडपर्वका सन्दर्भमा किन होस्, त्यस्तो ठाउँमा पनि म आफ्नो समय बचाएर पुग्ने गर्थेँ। र
गठबन्धनसँग तपाईँ निडर भएर लाग्नुभयो, जनताले लोकप्रिय मतका साथ विजय गराउनुभयो। यसको मतलब यो हो कि तपाईँले 5 वर्षसम्म गरेको काम निष्पक्ष तरिकाले नागरिकको विकास र नगरको विकास र नागरिकको हितका लागि काम गर्नुभएको छ।
एकमात्र मेरो अर्जुन दृष्टि नागरिकको विकास होइन, नागरिक हित र नागरिकको विकासमा मेरो भनेको लक्ष्य, मेरो टार्गेट थियो र मैले कसैलाई पनि पूर्वाग्रही राखिनँ।
नागरिकको हित
विचार आफ्नो ठाउँमा छ, तर हाम्रो भनेको मतलब गौरव भनेको टोखा हो, हाम्रो शान भनेको टोखा हो, हाम्रो प्रतिष्ठा भनेको टोखा हो, हाम्रो इज्जत भनेको टोखा हो होइन। विचार भनेको कुरा त्यो फरक कुरा हो। त्यसकारण टोखालाई शिरमा राखेर अगाडि बढ्नुपर्छ र विकासको अभियानमा जोसुकै विचारका पक्ष पोषणमा लागेका व्यक्तित्व होस्, उहाँहरूको विकासप्रतिको भावनालाई कदर गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर 5 वर्ष लाग्यो, तथापि हामी पुरा गर्न सकिरहेका छैनौँ। अब यो 5 वर्ष कार्यकालमा अघि जुन तपाईँले प्रश्न राख्नुभयो, अबको यात्रा के हुनेछ भन्ने किसिमको जुन यहाँले विषय उठाउनुभयो, गन्तव्य तय हामीले अब यो 5 वर्षमा विशेष गरी पहिलो हाम्रो प्राथमिकता अपुरा कुरालाई चाहिँ पुरा गर्ने हाम्रो प्राथमिकता हुनेछ।
हो, गन्तव्य तय गर्नुभएको छ,
जस्तै तपाईँ भनेको अधुरा पूर्णता पाउनेछ 5 वर्षभित्रमा, त्यो हामीले भनेको म त योजनामै राखेका छौँ।
अधुरा विकासले पूर्णता पाउँछन्,
दोस्रो कुरा, अब टोखा नगरपालिकाले पहिलो कार्यकालमा सारेको जुन गौरवका परियोजनाहरू छन्, जस्तै एक वडा एक पार्कको परियोजना छ, त्यसपछि भनेको मतलब मेयर उज्यालो कार्यक्रमको परियोजना छ होइन, त्यसपछि विभिन्न भनेको ज्येष्ठ नागरिकलाई आधार मानेर होइन, त्यसलाई कसरी भनेको मतलब उहाँलाई सेवा सुविधा दिने भन्ने सन्दर्भको विषय जोडेर हामी जुन पहिला पनि सुरा सारेका थियौँ त्यो कुराहरू, अब त्यसलाई कसरी पुरा गर्ने भन्ने सन्दर्भमा हामीले जोडेका छौँ होइन। यो कुरालाई त हामीले समेट्छौँ नै, यो हाम्रो अपुराको कुरा भयो, यसलाई पुरा गर्ने हाम्रो गौरवको योजना अन्तर्गत पर्छ। जस्तै तपाईँले पहिलो कार्यकालमा मैले सम्हालिरहँदाखेरि एउटा पार्क तपाईँले पक्कै नै त्यहाँ अनुगमन गर्न जानुभएको थियो। मलाई लाग्छ अनुगमन भन्दा पनि तपाईँको मिडिया मार्फत त्यहाँ के अरे पिक्चर लिन, पिक्चराइज गर्नको लागि तपाईँहरू जानुभएको थियो, म पनि पुगेको थिएँ होइन। अब त्यो बेलामा हामीले गौरवको परियोजना अनुसार के एक वडा एक पार्क भनेको थियो नि, मैले भनेको मतलब अघि नै भने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना साथ हामी अगाडि बढ्ने हाम्रो टार्गेट थियो। त्यो टार्गेटलाई मिट गर्नको लागि परियोजना निर्माण गर्नु पर्यो होइन, त्यसपछि बजेट एलोकेटेड गर्नु पर्यो। त्यो यसपालिको भनेको नगरसभाबाट हामीले पुरा गरेका छौँ। अब अन्य ठाउँहरूमा हामी पार्क बनाउँछौँ, जुन पार्कले दुईवटा मकसद बोक्छ, एउटा सार्वजनिक जग्गाको संरक्षण हुने, अर्को चाहिँ वडाको सुन्दरता प्रदान हुने, सौन्दर्यकरण गर्ने सन्दर्भ जोडेर चाहिँ हामीले त्यसलाई अगाडि सारेका छौँ।
सौन्दर्यीकरण भयो,
अब सार्वजनिक जग्गा संरक्षण मात्रै भएन भने मान्छेले जनसमुदायलाई नै के अरे उत्प्रेरित गर्नु पऱ्यो क्या। एउटा वडामा 3वटा 4वटा पार्क बन्यो भने जुन सार्वजनिक जग्गा हामीले आफ्नो अधीनस्थ ल्याएर, सरकारको अधीनस्थ ल्याएर गऱ्यो भने जनसमुदाय स्वस्फूर्त रूपमा आवाज बुलन्द हुन्छ। अब जसले भनेको मतलब सार्वजनिक जग्गा त्यहाँ भनेको मतलब ओगटेर बसेको छ, त्यहाँ पनि बनाउनुपर्छ भन्ने जनताको उभार आउँछ। र यसरी भनेको मतलब तपाईँ जनसमुदाय र जनप्रतिनिधि बिचको समन्वय कार्य भूमिका मार्फत सार्वजनिक जग्गा
सहरीकरण एकदम व्यापक तरिकाले बढ्दैछ।
भने नागरिकले सार्वजनिक जग्गा, नागरिकलाई जनतालाई सार्वजनिक जग्गा चाहिन्छ, बालबालिका खेल्नको लागि एउटा पार्क चाहिन्छ, यसका लागि यो उद्देश्यका साथ तपाईँहरूले यो सञ्चालन गर्नुभयो।
त्यो त अब सुन्न, दुई हो, चाहियो बालबालिका ज्येष्ठ नागरिकलाई भनेको मतलब त्यहाँ मनोरञ्जन गर्ने चाहियो, के ठाउँ चाहियो, त्यहाँ भनेको मतलब सुख दुःखका जुन आफ्ना अनुभूतिहरू साटासाट गर्ने ठाउँ चाहियो होइन। अब युवाहरूलाई भनेको मतलब मनोरञ्जन गर्ने ठाउँ चाहियो। त्यस कारण मूल कुरा के छ भने राज्यको अधीनस्थ रहेको सार्वजनिक जग्गा अब राज्यको के अरे अधीनस्थ आउनुपर्छ। त्यसको लागि चाहिँ जनसमुदायलाई पनि उत्प्रेरित गर्नु जरुरी छ होइन।
मेयर साहब, अब
यो अभियान चाहिँ हामीले एक वडा एक पार्कको नीति अपनाउनु गरे, यसपालि पनि त्यो हामी राख्छौँ। जस्तै दोस्रो कुरा चाहिँ हामीले मेयर उज्यालो कार्यक्रमको जुन सन्दर्भ मैले पहिला पनि जोडेको थिएँ, अब त्यस बेलामा विभिन्न मिडिया मार्फत मलाई प्रश्न पनि गर्नुभएको थियो, यो 5 वर्षमा सबै सकिन्छ त भने सकिँदैन। यो हामीले दीर्घकालीन कार्ययोजनामा तपाईँ 17.11 वर्ग किलोमिटर नगर ओगटेको नगरपालिका, एउटा वडामा 50-60वटा बाटो छ होइन, तपाईँ हिसाब गर्ने 600-700 बाटो छन्, 600-700 बाटोमा त पुरा हुन्छ, तर मूल कुरा त्यसको लक्ष्य लिने हो होइन। त्यसलाई दीर्घकालीन कार्ययोजना साथ परिपूर्ति गर्नु यो 5 वर्षमा हामी अब पुरा गर्छौँ होइन। हरेक सडकमा चाहिँ तपाईँ सडक बत्ती बल्ने छन् मेरो उज्यालोको नामबाट। र अब हामीले बत्ती त बाल्छौँ होइन, जस्तै रोड बनाउँछौँ, तपाईँ ग्राइभ हरेक गर्छौँ, तर अब हामीले क्विक रेस्पोन्स टिम पनि अब निर्माण गर्दैछौँ। जस्तै भनेको मतलब क्विक एम्बुलेन्स भन्छन् होइन, यो जस्तै त्यो हामीले रेस्पोन्स टिम अब यसपालि मर्मत सम्भार र विपदसँग गाँसेर चाहिँ हामीले त्यो टिम निर्माण गर्दैछौँ, गरी पनि सकेका छौँ होइन। अब हामी क्विक रेस्पोन्स गर्छौँ जनताको होइन।
यसो गरौँ, विगतमा सञ्चालन भएका धेरै बहुवर्षीय आयोजनाहरू थिए, ती आयोजनाहरूले पूर्णता पाउँछन्। यो नीति कार्यक्रममा यो समावेश गर्नुभएको छ, उल्लेख गर्नुभएको छ होइन त?
पूर्ण पाउँछ छ छ छ।
तपाईँसँग म फेरि आउँछु, अहिलेको लागि विश्राम छु।
धन्यवाद
दर्शकबिन, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब तपाईँसँग मेरो घरको छेउमा सडक चाहियो, बाटो अलि ठुलो बनाइदिनु पर्यो, बाटो हिलो भयो मेयर साहब, यसको समस्याको यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर जनता अझै पनि आउँछन् कि यो समस्याको समाधान गर्नुभयो?
अलिअलि आउँछ होइन, अलिअलि आउँछ। मैले भने नि जम्मा 5 वर्षसम्म 75% जति काम सकियो।
5 वर्षमा पनि सक्नु भएन,
मैले त्यस बेला पनि यो चुनावको सन्दर्भमा पनि मैले स्पष्ट जनसमुदायको समक्ष मेरो आफ्नो धारणा राखेको थिएँ, मेरो पार्टीको धारणा राखेको थिएँ। 75% हामीले यसपालि गर्न सक्यौँ। अब 25% बाँकी छ। त्यो 25% काम चाहिँ आगामी जुन यदि समयले साथ दियो अथवा जनसमुदायले विश्वास गर्नुभयो भने मैले त्यो पुरा गर्छु भनेर वचन दिएको थिएँ। अब सौभाग्य भन्नुपर्छ, मैले फेरि निर्वाचनमा निर्वाचित हुने मौका पाएँ।
अब 5 वर्ष लाग्दैन यो पुरा गर्नलाई।
अब 5 वर्ष लाग्दैन, मलाई लाग्छ 3 वर्षभित्रमा हामी सक्नेछौँ। अब 25% कामहरू
मेयर साहब, यो उपत्यकाभित्रको एउटा विगतमा चाहिँ तपाईँ निर्वाचित हुँदै गर्दाखेरि खाली जग्गा, जनसङ्ख्या पनि त्यति धेरै बढी नभएको होइन, अब चक्रपथसँगै जोडिएको एउटा नगरपालिका हो, निकै समृद्धिको आधार तय भएको थियो।
जोडेको हो हो।
अब यहाँ चाहिँ यसको समृद्धिका लागि विभिन्न कुराहरू, प्रश्नहरू उठे, स्थानीय सरकारले काम गर्न सकेन, समृद्धिको आधार तय गर्न सकेन होइन, व्यक्ति धनी भए, सार्वजनिक जग्गाहरू त मासे मासे, तर व्यक्तिहरूले अहिले तपाईँको यो खण्डीकरणको कुराहरू छ, प्लटिङको कुराहरू छ, निकै सक्रिय भए, जनप्रतिनिधिहरू पनि त्यसैमा लागे भन्ने एउटा गुनासो पनि गरे कि। अब यो यसको संरक्षणका लागि, अब नयाँ तरिकाले जानको लागि, अब नागरिकलाई चेतना, नागरिकलाई अभिप्रेरणा दिनका लागि स्थानीय सरकारको जोड केमा हुन्छ?
अब यस्तो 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 छ, म यो मिडिया मार्फत म के यहाँहरूलाई अपिल गर्न चाहन्छु र आम नगरवासीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने टोखा नगरवासीले पालिकाको तर्फबाट टोखा नगरवासीहरूलाई हामीले अपिल के गरेका छौँ भने अहिले सरकारले वर्गीकरण गर्नु भनेर जुन हामीलाई परिपत्र जारी गरेको छ, पहिला पनि परिपत्र जारी गरेको थियो र टोखा नगरवासीहरूलाई हामीले आग्रह पनि गऱ्यौँ, अपिल पनि गऱ्यौँ।
हो,
मै आफै पहिलो कार्यकालको नगर प्रमुख हुँदाखेरि टोखावासीको चाहना के हो त? हामीले यसलाई सहरीकरण गर्ने हो अथवा यसलाई वर्गीकरण गरेर कृषियोग्य जमिन र आवासीय क्षेत्र छुट्याउने हो होइन? यसमा जनमतको धारणा के हो, जनसमुदायको धारणा के हो त भनेर विगत कालमा पनि मैले वडा वडामा परिपत्र जारी गरेको थिएँ, कार्यपालिकाको बैठकको निर्णय गरेर होइन। तर अब संयोग भन्नुपर्छ, अब जनसमुदायको के किसिमको आम धारणा जुन प्रस्तुत भयो भने हो कृषियोग्य जमिन राख्न हामी चाहन्छौँ, तथापि भनेको मतलब के हुन्छ भने अहिलेको त सहरीकरण छ, तपाईँ कृषियोग्य जमिन रहेपछि तपाईँ त्यसको मूल्याङ्कनको दर रेट पनि घट्ने भयो र अब हाम्रो छोराछोरीहरू अब ठुला ठुला भइसके, भोलि भने अंशमण्डल लाउनु पर्ने परिस्थिति के अरे निर्माण हुन्छ होइन। र विदेशमा भनेको पठाउनु पर्ने परिस्थिति निर्माण भयो, बिहा वर्तमान गर्नुपर्ने परिस्थिति भने कृषि जमिनको त्यसको मूल्यको फरक हुन्छ र आवासीय क्षेत्रको मूल्य फरक हुन्छ। हामीले दुआना जग्गा, साढे दुआना जग्गा तुरन्त तत्काल बेच्नु पऱ्यो भने यसले असजिलो अवस्थाको सृजना हुनसक्छ भन्ने सन्दर्भ जोडेर आम नगरवासीको धारणा के हो भने आवासीय क्षेत्रमै यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने किसिमको के अरे आवाज बलशाली रूपमा आयो।
मैले भने अबको 20 वर्षपछि न्यु रोड भोटेबाल जस्तो कङ्क्रिटै कङ्क्रिट भएको सहर बन्यो यदि टोखा नगरपालिका भने नागरिकको हितको लागि त यो राम्रो होइन नि।
त्यो त भएन भएन भएन। त्यस कारणले गर्दा, त्यस कारण मैले भने त्यस कारणले स्मार्ट सिटी निर्माण गर्नु पऱ्यो क्या।
यसका लागि यस व्यवस्थित सहरीकरणका लागि स्थानीय सरकारको धारणा के छ?
तपाईँ भनेको मतलब नागरिकहरू कृषि योग्य जुन क्षेत्रमा राख्न चाहँदैनन्, मलाई लाग्छ आम रूप कोही जनसमुदाय पनि चाहँदैनन्। अब यसलाई आवासीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने आम धारणा छ होइन। मैले 5 वर्ष सम्हालिरहँदाखेरि होइन कुनै पनि नगरवासीहरू नगरपालिका आएर म यो कृषि क्षेत्रको रूपमा यो कृषि पकेटको रूपमा राख्छु भनेर जनसमुदायहरू त्यो धारणा लिएर आउनु भएको छैन मेरो आफ्नो बुझाइमा होइन, र अहिले पनि छैन। त्यस कारणले गर्दाखेरि अब मूल कुरा के छ भने हामीले एउटा मास्टर प्लानबाट नै अगाडि बढ्न जरुरी छ।
मेयर साहब, अब हरेक बन्दै गरेको सहरीकरण, अब बन्दै गरेको व्यक्तिले बनाए पनि घर बनाए पनि तपाईँको एउटा स्थानीय सरकारको मापदण्ड होला, भोलि एम्बुलेन्स छिर्नु पर्ला होइन, यति उचाइको घर बनाउनु पर्ला, व्यावसायिकरणका लागि यति होला, यो विभिन्न मापदण्ड त स्थानीय सरकारले बनाएको छ नि, भोलिका लागि गाह्रो पर्दैन।
रोडको जुन तपाईँ छ छ छ हामीले पनि बनाएको छौँ। हामीले भनेको मतलब सडकको मापदण्ड अब एकदम पहिलो कार्यकालमै घोषणा गरेका छौँ, तथापि त्यसले पूर्णता प्राप्त हुन सकेको छैन। अब यसमा भनेको मतलब स्थानीय सरकारको के अरे समस्या, स्थानीय सरकारलाई पनि समस्या छ होइन। अब मूल कुरा के हो भने टोखा नगरपालिकामा दिन प्रतिदिन जग्गाको भाउ आकाशित छ हेर्नुहोस् होइन। मानिसले अब त्यो भविष्यको लागि हो नागरिक छैन, अब त्यही विषय नै त्यही तिनै भनेको मतलब ठोकिएको छ क्या
महँगी बढ्यो तपाईँको बाटोलाई जग्गा नागरिकले छोड्दैन, किनभने तपाईँको नगरपालिका पनि मुद्दा परेको थियो होइन।
बाटोको मुद्दा। अहिले पनि सर्वोच्च अदालतमा विचार हालेको छ।
हो, नागरिकले मुद्दा हालिरहेका छन्, मेरो जग्गा मिचियो होइन,
मिच्यो होइन, मिच्यो भने होइन कि विकासका विरोधी हामी होइनौँ, तर हामीलाई सुकुम्बासी बनाउन पाइँदैन, हामीलाई भनेको मतलब के अरे विस्थापित गर्न पाइँदैन भनेर नागरिकले सडकको पेटीमा रहेका, सडक छेउमा रहेका नागरिकले त्यो भनिरहेका छन्।
नागरिकले हाम्रो जग्गा,
अब अहिले जुन अब हाम्रो सम्पत्ति के अरे हकको जुन परिभाषित के अरे सोचअनुसार होइन, मूल कुरा के हो भने अब सम्पत्ति एक्टको कुरा छ होइन। अब अदालतले पनि जनसमुदायको सम्पत्ति त्यसै भनेको के अरे लिनुपर्छ भन्ने किसिमको त्यो धारणा
नागरिकको माग अनुसार मुआवजा दिन सकिएन होइन,
रहेन। मुआब्जा सरकारले दिन सकेन सकेन
सकेन। त्यो भएपछि तपाईँको व्यवस्थित सहरको एउटा अवधारणा परिकल्पना थियो, त्यो अनुरूप काम गर्न सकिएन।
सकेन सकेन सकेन।
मेयर साहब, अब के छ भने यो समृद्ध सहर, स्वच्छ सहर, हरियालीयुक्त सहर, सफा सहर बनाउनका लागि टोखा नगरपालिकाको नीतिमा के कस्ता विषय उल्लेख गर्नुभएको छ?
अब हामीले यस्तो मैले अघि नै भने आर्थिक विकास, सामाजिक विकास होइन, यो पूर्वाधारको विकासमा मैले सबै कुराहरू इङ्गित गरेको छु होइन। तपाईँले त्यो हाम्रो नगरपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम त्यो बुकलेट पाउन सक्नुहुन्छ तपाईँले होइन। तथापि मैले जिस्टमा के भन्नुहुन्छ भने हामीले एक घर दुई फलफुल बनाएको छौँ अहिले। त्यसपछि सार्वजनिक जग्गाहरूमा हामीले पार्क
भनेको यो नगरपालिकाले फलफुलको वितरण बिरुवाहरूलाई वितरण गर्छ कि नागरिकले आफै उत्पादन गरेर?
वितरण गर्छ होइन, वितरण गर्छ नगरपालिका।
हो,
अहिले पनि वितरण, आज पनि वितरण गरिरहेको छ, हिजो पनि वितरण गरिरहेको छ। तपाईँ नगरपालिका कार्यालयमा मैले अब मिडियामा चाहिँ हालेको छैन, मान्छेले त सानो काम गऱ्यो भने मिडियामा यत्रो ठुलो बनाउँछन्, तर मेरो बानी चाहिँ के छ भने मिडियामा हाल्ने बानी छैन नगरपालिकाको तर्फबाट होइन। यही सहर बनाउने एउटा अब जे जस आफ्नो कङ्क्रिटको सहर त अब बन्दैछ, बन्छ त्यो।
नागरिकलाई आम्दानी भयो, हरियालीयुक्त सहर भयो, समृद्ध सहर भयो। हो,
अब मैले चाहेर पनि रोक्न सक्दिनँ, राज्यले चाहेर पनि रोक्न सक्दैन, किनभने त्यो अब एउटा सहरीकरण भइसक्यो त्यो सहर।
सकिँदैन। हो,
किनभने मानिस हरेक भनेको मतलब नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू पनि टोखा नगरपालिकामा जग्गा किनबेच गर्नुभएको छ उहाँले होइन। अब विविध कारणले, कोही व्यवसायिक हिसाबले, कोही बसोबासको हिसाबले किनबेच गर्नु
अब धेरै जनसङ्ख्या बढ्दै गएपछि फोहोर मैला व्यवस्थापनका लागि स्थानीय सरकारलाई झन्झट छ।
छ
अहिलेसम्म स्थानीय सरकारले फोहोर मैला व्यवस्थापनका लागि मिटिङ मात्रै गरेका छ, स्थानीय सरकारले निर्णय मात्रै गरेका छ, स्थानीय सरकारले फोहोर उठाउने अधिकार स्थानीय सरकारलाई छैन, निजी व्यवसायीले उठाउँछन् होइन।
होइन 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 यस्तो छ।
अब जनताले व्यवसायीलाई फोहोरको पैसा तिर्छन्, तर भनेको बेला फोहोर उठ्न सक्दैन। एउटा चाहिँ स्थानीय सरकारको आफ्नै खालको नीति बनाएर अगाडि बढ्नु पर्यो नि मेयर साहब।
अब यस्तो छ, सुन, हामीले फोहोरलाई स्रोतमै भनेको मतलब वर्गीकरण गर्न जरुरी छ। त्यो नभइकन भनेको मतलब फोहोर चाहिँ भने न्यूनीकरण हुँदैन।
अब हामीले विभिन्न चरणमा छलफल गरिसकेका छौँ होइन। पहिलो कार्यकालमा त हामीले एक घर के अरे एक कौशी खेती भनेर अभियानै चलाएको थियौँ। एक घर एक कौशी खेती भनेर अभियान चलाएको छौँ। मलाई लाग्छ धेरै भन्दा धेरै दिदीबहिनीहरू दाजुभाइहरूले त्यो तालिम लिनुभएको छ, जो कि घरमै कम्पोस्ट मल बनोस् होइन। त्यसपछि अर्को चाहिँ हामीले पहिलो कार्यक्रममा के अवधारणा सार्यौँ भने अब यति मात्रै भएन, हामीले भनेको मतलब फोहोर सेग्रिगेसन गर्नको लागि घर घरमै डस्टबिन वितरण गर्नुपर्छ भन्ने सन्दर्भ लिएर मैले प्रत्येक वडाका अध्यक्ष साथीहरूलाई, सदस्य साथीहरूलाई के भनेको थिएँ भने तपाईँहरू बजेटै छुट्याएर के अरे तपाईँ डस्टबिन वितरण गर्नुहोस्। 3-4 वडाले त डस्टबिन पनि बाँडिसकेको छ, 7 नम्बरले अस्ति मात्रै बाँड्यो व्यापक रूपमा पहिलो कार्यकालको, 4 नम्बरले बाँड्यो होइन, 11 नम्बरले बाँड्यो होइन, अब 9 नम्बरले बाँड्यो होइन।
यो प्रभावकारी छ मेयर साहब?
प्रभावकारी छ नि। अब मूल कुरा के छ भने तपाईँ सर्ने फोहोरहरू घरमै भनेको मतलब तपाईँ उहाँहरूले कम्पोस्ट मल बनाउनुहुन्छ, जैविक मल बनाउनुहुन्छ। नसर्ने फोहोरहरू मात्रै बाहिर निस्किन्छ। नसर्ने फोहोरहरू तपाईँ भोलि हाहाकार भयो, जस्तै भनेको मतलब तपाईँ सिसढोल, अहिले हाम्रो त गन्तव्य स्थान त कि बञ्चरे डाँडा हो कि सिसढोल हो होइन, स्याट्ट सामान उठायो, फोहोर उठायो, त्यहाँ लगेर थन्काउने। अब त्यो विधिबाट जानु हुँदैन। अब हामीले भनेको नयाँ प्रविधि का साथ हामीले फोहोरलाई नियन्त्रण गर्न जरुरी छ। अब नगरपालिकाले त्यतातिर सोच्दैछ। अब एउटा चाहिँ प्र्याक्टिस चाहिँ के छ भने यो धरानको एउटा प्र्याक्टिस रहेछ होइन। अब फोहोरलाई गएर सेग्रिगेसन गर्ने, त्यसपछि त्यसबाट कम्पोस्ट मल बनाउने, त्यसपछि बायोग्यास बनाउने होइन। नीति त्यहाँ भनेको मतलब निजीकरणबाट, जुन निजी व्यवसायबाट PPP मोडलबाट चाहिँ त्यहाँ काम गरिरहेको छ, त्यसको के रहेछ भनेर म यहाँ इन्फर्मेसन लिनको लागि हामी केही दिनपछि जाँदैछौँ। र अर्को चाहिँ एउटा विभिन्न टोलीसँग पनि मैले भनेको छलफल गरिरहेको छु नगरपालिकामा। हामीले टोखा नगरपालिकाको जम्मै
यसो गरौँ मेयर साहब, हामीसँग समय छोटो छ। नीति कार्यक्रमका लागि तपाईँको स्वच्छ एउटा टोखा बनाउनुको लागि, अव्यवस्थित टोखा होइन सफा सुन्दर व्यवस्थित टोखा बनाउनुको लागि तपाईँहरूले नीति कार्यक्रममा उल्लेख गर्नुभएको छ। दोस्रो कार्यकाल जुन तपाईँ दोहोरिएर आउनुभएको छ, अबको कार्यकालमा सफा स्वच्छ सुविधायुक्त सहर नगर बन्नेछ।
त्यही विषय त मैले तपाईँलाई यहाँ अघि अगाडि उजागर गर्न खोजिरहेको छु। पहिलाको मूल कुरा चाहिँ सफा हुनको लागि के अरे फोहोर लाई नै सेग्रिगेसन गर्नु जरुरी छ र जनचेतना जगाउनु छ, के अरे नागरिकलाई।
नागरिकलाई सचेत गराउनु पर्यो, जहाँबाट जुन घरबाट उत्पादन भयो फोहोर त्यहीँबाट वर्गीकरण हुनु पर्यो।
र अब यसपालि हो त्यहीँबाट वर्गीकरण, जहाँ उत्पादन छ त्यहीँ नै वर्गीकरण गर्नु पऱ्यो र बढीभन्दा जुन सर्ने फोहोर कम्पोस्ट मलको रूपमा निर्माण गर्नु पऱ्यो। हामीले भुतखेल चौरमा एउटा सानो के अरे कम्पोस्ट मल बनाउने के अरे त्यहाँ एउटा के अरे ठाउँ पनि बनाइसकेका छौँ हामीले। अब तपाईँले त्यहाँ हेर्न आउन सक्नुहुन्छ यो मिडिया लिएर होइन, तपाईँलाई म देखाउँला। अहिले म त्यही ट्रेनिङको लागि अहिले उसमा जाँदैछु, यो के अरे 11 बजे के अरे यो हात्तीसारमा म जाँदैछु होइन। र यस
मेयर साहब, यो कार्यक्रमले निरन्तर पाउला। हामीसँग विषय धेरै छन्, जस्तो स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ, नगरपालिकाको समृद्धिका लागि तपाईँले अघिल्लो कार्यकालमा थाल्नुभएका पर्यटकीय क्षेत्रका लागि महत्त्वपूर्ण योजनाहरू पनि छन् होइन, तिनले पूर्णता पाउँछन् पाउँदैनन्। अबको टोखाको समृद्धिका लागि विभिन्न विषयहरू भए पनि टोखाको समृद्धिका लागि पर्यटकीय क्षेत्र एउटा आकर्षक गन्तव्य हुन सक्छ। तपाईँहरूले एउटा सम्भाव्यता अध्ययन गर्नुभएको छ, DPR तयार गर्नुभएको छ।
छ
अब तपाईँ दोहोरिएर फेरि पनि यो कार्यकालमा आउँदै गर्दाखेरि यो कार्यकालमा तपाईँको जुन यो भिजन छ सफल हुन्छ?
मैले अघि न सफल किन नहुनु, सफल लाग्यो भने सफल, संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। यदि हामीले सही सोच र सही दृष्टिकोण साथ अगाडि बढ्न सक्यो भने हामी सफल गर्न सक्छौँ होइन। मैले अघि नै भने पहिलो कुरो त हाम्रो अपुरो कामलाई पुरा गर्ने, अपुरो कामभित्र धेरै पर्छन्, जस्तै पर्यटन प्रवर्धन पनि पर्छ। मैले भने नि जस्तै हामीले तपाईँ चण्डेश्वरदेखि बौडेश्वरसम्म पदमार्ग निर्माण गरेका छौँ। अब त्यसले भनेको मतलब के अरे अलिकति रूप परिवर्तन गर्न जरुरी छ होइन। हामीले वे त बनायौँ, बाटो बनायौँ, बाटो बनाएर त भएन नि, अब त्यसलाई व्यवस्थित गर्न जरुरी छ। ठाउँ ठाउँमा भनेको मतलब होमस्टे सञ्चालन गर्ने, होमस्टे सञ्चालन गर्नको लागि पनि त्यहाँ ट्रेनिङ दिनुपर्ने आवश्यक छ। नागरिकलाई होमस्टे सञ्चालन गर्नुहोस् भनेर उत्प्रेरित गर्नु जरुरी छ। नगरपालिकाले त होमस्टे त बनाउने होइन, हामीले भनेको त नागरिकलाई उत्प्रेरणा जगाउने हो होइन। हामीले अनुदान दिएर उहाँहरूलाई भनेको मतलब कार्यक्रम गर्नको लागि इन्फोर्स गर्ने हो होइन। अब त्यो काम हाम्रो भइहाल्छ। जस्तै अब टोखाको एउटा जुन चाकु स्तम्भ निर्माण गर्ने होइन, टोखाको जुन बजार छ 2 र 3 जो नेवार बस्ती बस्नुहुन्छ त्यो घरलाई कलात्मक ढङ्गले अगाडि बढाउनको लागि नगरपालिकाले तपाईँ त्यहाँ लाग्ने जुन अगाडिको फेसको जुन भाग छ जुन घरको, त्यो फेसको भागमा हामीले के अरे यो इँटा, के इँटा भन्छ त्यसलाई,
चुनसहितको
चुन होइन, के तेली इँटा होइन, अर्को के इँटा, त्यो चाहिँ हामीले टोखा नगरपालिकाले अनुदानै दिने भनेर हामीले नगरपालिकाको नीतिगत घोषणा गरेको छ। किनभने त्यसलाई संस्कृति सहर मात्रै बनाउँछु भनेर घोषणा गर्नु भएन। संस्कृति सहरसँग बनाउनको लागि त्यसमा चाहिने भनेकोमा चाहिने मेटेरियल्सहरू पनि टोखा नगरपालिकाले उपलब्ध गराउनु पर्यो।
ऐतिहासिक सांस्कृतिक सहर बनाउनको लागि स्थानीय सरकारले
जनतालाई भनेको मतलब त्योतिर आकर्षित बनाउनु पर्यो होइन भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिका घोषणा। करको दायरालाई फर्काइले बनाउनु हामीले करमा धेरै छुटको परियोजना अगाडि सारेको छौँ टोखा नगरपालिकाको तर्फबाट होइन।
मेयर साहब, अब भनेपछि तपाईँको कार्यकालमा
अब यस्तै गरी खानेपानीलाई समस्या समाधान गराउने होइन, जस्तै मेयर जुन दीर्घायु स्वास्थ्य परीक्षण त्यसलाई कन्टिन्यू रूपमा 60 वर्षभन्दा बढी नआएका नागरिकलाई त्यो कार्यक्रम इम्फासाइज गर्ने, रगत निःशुल्क गर्ने होइन, यो कार्यक्रम जुन हामीले पुरानो काम थियो त्यसलाई पनि कन्टिन्यू लाँदै एउटा स्वच्छ सफा सुन्दर सहर निर्माण गर्नको लागि हामीले फोहोर व्यवस्थापन, त्यसपछि पर्यावरणलाई सन्तुलन गर्नको लागि वृक्षारोपण, पार्क निर्माण होइन, खानेपानी निर्माण, खानेपानी अपुग हो भने डिप बोरिङको कार्यक्रमहरू, सडकलाई भनेको मतलब एउटा तपाईँ मार्किङ दिएर साइनिङै दिएर भनेको सडक निर्माण होइन, र बाँकी भनेको मतलब कामलाई अब पुरा गर्ने सन्दर्भ जोडेर चाहिँ हामीले आफ्नो कार्यक्रम लन्च गरेका छौँ।
मेयर साहब तपाईँको 5 वर्ष, अबको 5 वर्ष कार्यकाल,
साथसाथै शिक्षालाई पनि बढी हामीले फोकस गरेका छौँ होइन। जस्तै हामीले पहिला भनेको मतलब तपाईँ मेयर खाजा कार्यक्रमको कार्यक्रम सञ्चालन गर्दा खेलकुद युवाहरूलाई खेलकुद प्रवर्धन गर्नको लागि भूतखेल चौरलाई खेलकुद मैदान बनाउने होइन, विभिन्न भन्ने ठाउँमा एकवटा एक भनेको मतलब जुन इन्डोर के अरे रुमहरू बनाउने होइन, र आर्थिक उपार्जनसँग हामी जोड्ने सन्दर्भ जोडेर हामीले चाहिँ कार्यक्रममा यसपालि नीति कार्यक्रममा ल्याएका छौँ।
मेयर साहब म एउटा प्रश्न गर्छु, कार्यक्रमको अन्त्यमा छौँ। 5 वर्ष, अबको 5 वर्षभित्र जति पनि तपाईँले मलाई भन्नुभयो, नीति कार्यक्रममा उल्लेख गर्नुभएको छ, यी कार्यक्रमहरूले पूर्णता पाउँछन्
पूर्णता पाउँछन्,
भनेपछि 5 वर्षभित्र सफा, सुविधायुक्त, स्वच्छ,
स्वच्छ सहर बन्छ।
समृद्ध सहर बन्छ। कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा मसँग काठमाडौँको टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी हुनुहुन्थ्यो। उहाँसँग आगामी 5 वर्षभित्र टोखा नगरपालिका कसरी समृद्ध बन्दैछ, केही दिन अगाडि ल्याएको नीति कार्यक्रम र बजेटले नागरिकको हित र समृद्धिका लागि के कस्तो टेवा पुर्याउँदैछ, यी लगायतका विषयमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।